होइन, सोसियल मिडियामा चाहिँ मैले काम गरिरहेको छु होइन, आफ्नो केही टाइम यसमा स्पेन्ड गरिरहेको छु होइन, अरू कामहरू पनि गर्छु होइन, स्कुल पनि पढ्छु, तर म सोसियल मिडियामा चाहिँ एकदमै एक्टिभ हुने खालको मान्छे हो म चाहिँ होइन। धेरै सोसियल मिडियामा चाहिँ इन्भल्भ हुने होइन, इङ्गेज हुने त्यो टाइपको मान्छे हो म। सो मैले चाहिँ मेरो ड्रिम चाहिँ के थियो भन्दाखेरि होइन, सोसियल मिडियामै केही गर्ने भन्ने कुराहरू छ। त्यही गर्दा पनि मैले चाहिँ होइन केही इन्भेस्ट गर्ने कुराहरू सोचिरहेको थिएँ, पहिले प्री प्लानिङ गरिरहेको थिएँ होइन। लगभग रुमहरू पनि अलिकति राम्रो होइन गर्छु होइन, सेटल गर्छु होइन, केही सामानहरू होइन भिडियोको लागि होइन, डेकोरेसन के हरेक कुराहरू म चाहिँ गर्छु भनिरहेको थिएँ। बट मैले चाहिँ त्यो टाइम चाहिँ पाएको छैन। तर मैले चाहिँ अन्य कुरा पनि होइन कुन प्रकारको भिडियो बनाऊँ भन्ने मैले सोचिरहेको छु। सो मैले चाहिँ पोलिटिक्स सम्बन्धी इन्टरनेसनल त्यो टाइपकोहरू बुझ्ने, त्यो जान्ने त्यो इच्छा भएको हिसाबले पनि मैले धेरै भिडियोहरू हेरिरहेको हुन्छु। यो क्रममा चाहिँ मैले चाहिँ होइन नेपालको त हामीले जो कोहीले बुझ्न सक्छ होइन, तर अन्तर्राष्ट्रिय जियो पोलिटिक्स भन्छ होइन, अन्तर्राष्ट्रिय राजनीति होइन, यो बारेमा चाहिँ मैले भिडियो बनाउन खोजिरहेको छु होइन, के हुन्छ होइन त्यो बारेमा पनि मैले बनाउने छु। र अहिले चाहिँ होइन म बस्दै गरेको होइन जापान जुन होइन लगभग अहिले चाहिँ नेपालीहरू चाहिँ सायद 2 लाखभन्दा बेसी भइसक्यो, 3 लाख नै भइसक्यो होला होइन, 2 लाख कति 50,000 टका पहिले भइसकेको थियो होइन, अहिले भनेपछि 3 लाख लगभग भइसकेको होला। भनेपछि नेपालीहरूले सपना देख्ने, सपना सजाउने होइन, एउटा सपनाको देश त्यो सम्झेर जापानमा नेपालीहरूले होइन आफ्नो स्ट्रगल गरिरहेको छ होइन, काम गरिरहेको छ, अझै स्टडी गरिरहेको छ होइन, जब गरिरहेको छ, हरेक कुराहरू गरिरहेको छ, एउटा सपना सजाइरहेको छ। तर अहिलेको यो होइन पछिल्लो समय चाहिँ जापानमा चाहिँ धेरै कुराहरू चेन्ज हुने गइरहेको छ होइन। जापानको होइन फरेनरहरूको लागि यो नीति रुल्सहरू चेन्जहरू भइरहेको छ होइन, गभर्मेन्ट चेन्जसँगै धेरै कुराहरू चेन्ज भइरहेको छ। गर्दाखेरि फरेनरहरूलाई चाहिँ एकदमै त्रास भइरहेको छ होइन। त्यो सँगै अहिले चाहिँ पोलिटिकली अब जो कस्तो छ भन्दा जियो पोलिटिक्स होइन, अब चाइना र जापान बिच पनि एउटा अलिकति द्वन्द्वको सिर्जना स्थिति आउन सक्ने सम्भावना छ। किन भन्दाखेरि जुन हाम्रो छिमेकी देश होइन चाइना चाहिँ हाम्रोमा ऊ टपमा छ नि त होइन, त्यो गर्दाखेरि वर्ल्डमा अब चाइना होइन सुपर पावर भन्ने उमा दौडमा छ। र यो क्रममा चाहिँ उसले चाहिँ यो हाम्रो ताइवान भन्छ, ताइवान चाहिँ पहिलाको चाइना हो भन्ने कुराहरू छ। र ताइवानलाई चाहिँ चाइनाले अब आफ्नै देशमा समेट्ने भन्ने कुराहरू छ। यो विषयमा चाहिँ हाम्रो अहिले जापानको प्रधानमन्त्रीले चाहिँ केही कुराहरू भनिराख्नु भएको रहेछ, त्यो विषयमा बोल्नु भएको रहेछ होइन। त्यो गर्दाखेरि चाहिँ त्यो विषयमा चाहिँ चाइनाले चाहिँ आफ्नो होइन यो विषयमा होइन उनीहरूको विषयमा चाहिँ जापान चाहिँ नबोल्नु भनेर भनेको छ होइन। र चाइनाले चाहिँ अब जापानलाई चाहिँ जापानमा चाहिँ अब आफ्नो नागरिकहरूलाई ट्राभल नगर्न होइन भनिराखेको छ होइन। यो स्टेटमेन्टले चाहिँ अब जापानमा चाहिँ न्युजहरू एकदमै तातिरहेको छ होइन, जुन होइन हामीले सुन्न सकिन्छ, हेर्न सकिन्छ न्युजहरूमा। र जापान भनेको चाहिँ एकदमै टुरिज्ममा डिपेन्ड भएको देश हो होइन। जे कुराहरू अगाडि बढिरहेको छ, जे विकास भइरहेको छ, सबै टुरिज्म फ्याक्टरले हो, मेन इन्कम सोर्स नै त्यो हो होइन, संसारबाट आउँछन्। र पछिल्लो समय होइन जापानले अब आफ्नो गभर्मेन्ट पोलिसी होइन फरेनरहरूलाई थोरै फरक प्रकारको ट्रेड त्यो टाइपको पोलिसीहरू सँगै अहिले होइन चाइनासँगको सम्बन्ध यसले पनि केही असर चाहिँ गर्छ नै होइन, इफेक्ट गर्छ होला जस्तो लाग्छ मलाई। किन भन्दा चाइनामा चाहिँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ यहाँ आउने रहेछ। त्यही गर्दा नि अब त्यति नआउँदा बित्तिकै होइन चाइनिजहरू आउँदा बित्तिकै होइन यहाँको इकोनोमीमा त अभियसली असर गर्छ नै। त्यो भन्दा बित्तिकै यदि पछाडि चाहिँ होइन यो युद्ध भइहाल्यो भने चाहिँ होइन जुन नेपालीहरू छ होइन यहाँ जापानमा होइन काम गरिरहेको छ, स्टडी गरिरहेको छ, यसमै सपना फैलाएर आएको छ, त्यो एकदमै गाह्रो कुरा हो होइन। यदि युद्ध भइहाल्यो भने त होइन सबै चकनाचुर भयो हुन्छ होइन, हामी देश फर्किने कुराहरू हुन्छ अथवा केही त्यस्तो नराम्रो पनि हुनसक्छ होइन। त्यो गर्दाखेरि अब हामीले त होइन कतिपय पछाडिको नै सोच्नु पऱ्यो नि त होइन। म होइन लगभग स्टडी गरिरहेको छु, मैले अब जापानमा के गर्छु भन्ने सपना छ होइन, जापानमा काम गर्नेछु भन्ने हिसाबले अहिले स्टडी गर्दा गर्दै काम पनि फिक्स नै भइसक्यो। त्यो हिसाबले गर्दा इभन होइन हामी यहाँ बस्ने अवस्था आएन भने नेपाल गएर के गर्ने त भन्दाखेरि अब माइन्डसेट त गर्नु पऱ्यो होइन। मेरो चाहिँ अब किनभने मैले जानेको भनेको चाहिँ अलिकति ड्राइभिङ गर्न सक्छु होइन, पहिला साउदीमा हुँदाखेरि म चाहिँ अलिक सिकेको थिएँ। सो मैले त्यही कुरा सिकेर चाहिँ अब मेरै भाइको अब होइन ड्राइभर बनेर भाइलाई अब गर्ने, अब भाइ गभर्मेन्ट जब होल्डर हो, म चाहिँ उहाँको भाइको चाहिँ म यसो होइन ड्राइभर बनेर काम गर्छु होला होइन, त्यो टाइपको सोचिरहेको छु होइन। बिजनेस पनि हुनसक्छ केही, मैले पहिला नि लगभग साउदी फर्किनुको कारण नै छुट्टै थियो होइन, मैले केही बिजनेस गर्ने भनेर फर्किएको थिएँ। पोलिटिक्समा जम्यो, पोलिटिक्समा लागिसकेपछि अब त्यस्तै हो, पैसा सैसा खर्च भयो, त्यो गर्दाखेरि फेरि म जापान आएको थिएँ। सो अब चाहिँ नेपालीहरूलाई चाहिँ अलिकति दुःखको दिन छ होइन। अब न्युज हो यो चाहिँ, अब सारा फरेनहरूले अब होइन इभन जापानिजहरूलाई पनि यो चाहिँ राम्रो चाहिँ होइन पक्कै पनि होइन। जापान यस्तो विकसित हुनुको कारण पनि होइन बाहिरी फरेनरहरू आएर होइन यहाँ जुन इकोनोमीमा टेवा पुऱ्याइरहेको छन् यो हिसाबले पनि हो होइन। तर अब फरेनरहरू नआउने भइसकेपछि यहाँ डर त्रास भइसकेपछि घुम्न पनि पर्यटक आउँदैनन् होइन। चाइनाबाट त्यो नआउने भइसकेपछि चाइना मात्र होइन दुनियाँ अन्य देशबाट पनि त आउँदैनन् होइन। यो प्रकारको गाह्रो भयो भने त होइन। हस् त म यही भिडियो बनाउन चाहेँ होइन। स्टे सेफ सबैजना, ओके।